Good morning. 18 जेठ 2083 साल सोमबारको बिहान अहिले 6 बजेर 37 मिनट गएको छ। यतिखेर हाम्रो आदरणीय आमा पार्वती तिवारी, जो धर्ममा असाध्यै लीन हुनुभएको छ, पूजा गर्नुभयो। पूजाको सामानलाई उहाँले पखालेर अहिले जपमा हुनुहुन्छ। जपमा उहाँ करिब 1 घन्टा बस्नुहुन्छ। यो समयमा उहाँले आफूलाई शुद्धिकरण गर्नुहुन्छ, आत्मशुद्धि, मनशुद्धि र शरीरको पनि एक प्रकारको शुद्धिकरणको प्रक्रियामा लानुहुन्छ। भगवान्लाई उहाँले जपिरहनु भएको छ, नारायण भन्नुहुन्छ। उहाँको हातले यसरी माला जपिरहेछ। यतिखेर उहाँ बोल्न मिल्दैन, यद्यपि मैले उहाँको यो कर्मलाई यहाँ देखाउँदैछु। असाध्यै शालीन व्यक्ति हुनुहुन्छ, सौम्य व्यक्ति हुनुहुन्छ। धर्मप्रति उहाँको निष्ठा अलि अलग छ। कहिलेकाहीँ खाएर बस्नुहुन्छ, कहिले नखाइकन बस्नुहुन्छ, कहिलेकाहीँ हाँस्नुहुन्छ, कहिलेकाहीँ रुनुहुन्छ। उहाँभित्रको जुन स्वाभाविकपना छ त्यो काहीँ न काहीँ देखिन्छ। खोक्नुहुन्छ, उहाँलाई अलिकति मुटुमा समस्या छ। उहाँले अहिले स्वर्गका बाटोहरू हेर्दै हुनुहुन्छ, नरकका बाटोहरूलाई पन्छाउँदै हुनुहुन्छ। जीवनमा असल कर्म कसरी गर्ने भनेर उहाँले हामीलाई पनि बेला बेलामा उपदेश दिनुहुन्छ। मानिस भएर जन्मेपछि कर्मलाई कसरी सद्गुण, सत्प्रयास र मानवीय सेवामा लगाउनुपर्छ भन्ने एउटा उदाहरण दिनुहुन्छ। हाम्री आमा पलेटी मारेर बस्न सक्नुहुन्छ यसरी। ल हेर्नुहोस्, अहिले चाहिँ घाम लागिरहेछ, म चाहिँ घामको उज्यालो यसरी हेरिरहेको छु। यहाँ आउँदाखेरि उहाँलाई चाहिँ यसरी भिडियो बनाएको, पछि यही भिडियो हेरेर उहाँ हाँस्नुहुन्छ। यो भिडियो उहाँले आफन्तहरूलाई देखाउनुहुन्छ, मैले यसो गरेँ नि भनेर। उहाँको भिडियो चाहिँ अलिक धेरै मैले नै बनाइदिने गर्छु। त्यो कुरामा उहाँ खुसी भएर अँ गर्नुहुन्छ। गुड मर्निङ आमा। मैले गुड मर्निङ भन्दा पनि उहाँ बोल्नुहुन्न। यो चाहिँ अनौठो तरिकाले उहाँले आफूलाई जप्दै हुनुहुन्छ। कतिपल्ट जप्नुभयो आमा? कतिपल्ट जप्नुभयो? मैले भनिसकेँ उहाँ बोल्नुहुन्न। ध्यान गरे बेला मैले खासमा यस्तो डिस्टर्ब गर्न नहुने हो, तर कहिलेकाहीँ यसो भिडियो बनाउनलाई मात्रै हो। उहाँको आफ्नै आसन छ, त्यो आसनमा बसेर उहाँले आफूलाई नियमित ध्यान, जप र तपमा लानुहुन्छ। बडा शालीन तरिकाले आफ्नो जिन्दगी बिताइरहनु भएको छ। शाकाहारी जीवनशैली अपनाउनुहुन्छ बेला बेलामा, अनि भजन गाउनुहुन्छ, अरूलाई हाँसखेल गराउनुहुन्छ। त्यो गर्दा गर्दै उहाँको आँखा चाहिँ झिम्किरहेछ कहिलेकाहीँ। शारीरिक रूपमा अलिक कमजोर भएको भएर उहाँ त्यति हिँडडुल गर्न सहज मान्नुहुन्न, नत्र उहाँ पहिला चाहिँ धेरै भ्रमण गरेको व्यक्ति हो। अहिले भ्रमणको यादहरू आउँछ भन्नुहुन्छ। यो उमेरमा पनि आफ्नो एउटा क्रियाशीलता, सक्रियता देखाएर दैनिकीलाई बडा सहज ढङ्गले बिताइरहनु भएको छ। आमालाई फेरि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो एउटा तपाईँभित्रको सकारात्मकताले हामीलाई पनि ऊर्जा दिन्छ भन्दै म एकपल्ट फेरि गुड मर्निङ पारु भन्न चाहन्छु। यसरी अनुहार चलाउँदा उहाँ खुसी हुनुहुन्छ। ल हेर्नुहोस्, मैले उहाँ गर्दा गर्दा यसरी मैले मारिदिएँ भने उहाँ खुसी हुनुहुन्छ, नचल्न भन्नुहुन्छ, तर हाँस्नुहुन्छ यसो गऱ्यो भने। ल हेर्नु, किनभने उहाँको छोरो थियो र गऱ्यो भन्नुहुन्छ। उहाँ छोरो भएर चाहिँ गर्नुपर्ने कर्तव्य के हो भनेर सोध्यो भने उहाँले
नुहायो कि नुहाएन?
उहाँको प्रश्न चाहिँ नुहायो कि नुहाएन, वरुण देवतालाई खुसी पारे कि पारेन भन्ने हुन्छ। वरुण भगवान् जलमा बस्नुहुन्छ र जलबाट चाहिँ उहाँलाई विशेष शक्ति प्राप्त हुन्छ भन्ने नै छ। मैले मुख मात्रै धर्छु आमा, तपाईँ नुहाउनु भयो भएन आज? हजुर, उहाँले बोल्ने अवस्था हुनुहुन्न। ल, have a good day.